OMG! कस्तो राम्रो।
हेलो, नमस्ते, फेरि पनि स्वागत छ यहाँलाई सजन थापा युट्युब च्यानलमा। अनि आज फेरि यता घरमा रहेका छौँ हामी। अनि यहाँनिर सबैजना हुनुहुन्छ, ठुलमामा हुनुहुन्छ। नमस्कार मामा, कति ह्यान्डसम देख्नुभएको यहाँ ठुल्दाई। ए कान्छा, हेलो। ठुल्दाई चाहिँ यता अँधेरोमा देख्यो झन्, गोरो मान्छे झन् अँधेरोमा भयो। ल यता ठुली कान्छी ठुलमाइजू नमस्कार। ल यता चाहिँ आमा हुनुहुन्छ, मै नमस्कार झोरा। ल ल, अनि यता चाहिँ उमेश थापा। ल कता हो? किन? ल यहाँ चाहिँ अब केक काट्ने सुरु भएको छ। अनुहारतिर पर्ला अहिले। ल have a safe journey. Future. अरू
फेरि काट्ने कुरो छ।
ल फेरि भन कान्छी,
कान्छीलाई
फेरि के भन्ने भन न।
कान्छीले खिच्छ
ओए, बरफै हो क्या हो? सानो भयो।
ल शुभ यात्रा हाम्रो भाषामा
नेपाली मान्छेहरू।
भन्नु त आमा, have a safe journey भन्नु त, भन्नु त, भन्नु न, भन्नु have a safe journey भन्नु न। झ्याबै।
झ्याउ नगर नि बेकारमा। आँखा त म कारोबार गर्नु पाएछ।
मामालाई अब मामालाई, ठुलो मामालाई।
म खिलाउने आफूलाई पहिला।
हामीले खाने मात्रै हो।
थोर थोरै, थोर
म त केही खाँदैन कहिले।
खाने।
केकको पनि गरिदिनु।
ल उहाँ चाहिँ हाम्रो मेरो ठुलो मामा है। ल
ल माइजू जानु।
ल माइजू, अब माइजूको पालो। ल माइजूलाई अलिक धेरै खुवाइदिउ न। ए ल अब ठुलो दाइको पालो आयो। होइन के? ए
दाइ हो।
अँ दाइ हो। अनि बल्ल म आउँछु।
होइन, खाता लगाएपछि खाता लगाएर नु पहिला खा।
ल म नि खुवाइदिन्छु ल। म त खान्न, मैले खुवाउने हो। ल
मोबाइलतिर हेर्दा मिनाभित्र छिराइदिएर यता हेर्दा।
ल राम्रोसँग जाने, राम्रोसँग पढ्ने। ल ल अब यसलाई अलिक धेरै खुवाउ।
मभन्दा पछि भाउजू ल शुभ यात्रा है। ल म त खान्न, त केक खान्न म त।
अलिकति खाना जुठो बनाउनु न।
ल कान्छे।
घरमा आइपुग्यो होइन?
त्यो यतापट्टिबाट उताबाट गर्नुपर्ने नि।
अघि उताबाट गर्नुपर्ने।
ल भिडियो कल गरिदिन्छु।
अलि उज्यालोतिर।
उताबाट गर फोन।
कान्छीको पालो। बुझिगे।
खोइ बाबु।
म केक त नखानु।
ल भयो, टिका सिका लगाइदिनु ल भयो। लगाइदिनु।
दिदीलाई लगाइदिनु हुन्छ।
ल पहिला आमाले लगाइदिनु टिका।
ल अब यो टिका लगाएर म बल्ल। त्यसरी के हो र अब भात खाएर भागिहाल्नु त भएन।
दक्षिणा चाहिएन?
बर्थडे होइन क्या?
कता टिका लगाइदियो।
सबैले सम्झिनुपर्छ, सबैसँग सम्पर्क राख्नुपर्छ।
केकलाई सजन केकलाई साइड हटाइदियो पर्छ कि भनेर।
फेरि बिचमा।
कुन त चरी परेको है।
भाइजू।
ताली।
भाइजू।
ल नानी, ल राम्ररी जाने र एकदम सबभन्दा पहिलो कुरा अब आफूले सोचेको जो छ नि त्यो पुरा हुने है, पुरा गर्ने र राम्रो होस्।
स्वस्थ रहनु, खुसी रहनु भन्नु न मामी।
अहिले तिम्रो पालो आउँछ आफूले।
सोचेर बस है, छुट्टै छुट्टै गर्ने। त्यहाँ बुझ्नु भएन। कसैलाई केही नै आउँदैन नि, सोद्धा सोद्धा। त्यही कन्फ्युज हुन्छ। हिजो क्या होला, हिजो क्या होला भनेर।
गरेछैन अहिले त।
रोइदिनु मम्मी, आँसु झार्नु।
खुसीको बेला नि रुन्छ कोही?
अब आफ्नो ख्याल गर्ने।
रुने होइन, रुने होइन, कोही रुने होइन। होइन, खुसीको कुरो हो, आँसु त हुन्छ। त्यहाँदेखि यस्तो बेला त हाँस्ने।
रोइसक्यो।
होइन, माइला
Daddy, bye bye.
तिमीहरू उता जान्छ नि अहिले?
हाम्रो भेट ठ्याक्कै आज भाउजू भोलि केही छैन, पछि भेट गरिन्छ।
भोलि भोलि उसको टाइममा आउँछु म। म त्यो सामानहरू यताउता गर्ने बेलामा
के के अब
किन सामानहरू होइन।
सपनाको कुरा गर्ने।
ल म
कान्छी, ल, ल, ल।
कतै नरोको लागि रुवाउनलाई चाहिँ।
मम्मी।
नरुने मान्छेलाई पनि रोइदिन्छ है।
कान्छी रोएकै छ नि, हाँसे हाँसै छ। कान्छी चाहिँ खुसी छ नि, कहिले दिदी जान्छ र म भात खुवाउँछ भनेर।
यहाँ बिदाइ गरेर यिनीहरू रुनु लागेर
माइला हेरेर भात खुवाउँदा दिदी गएपछि भात खुवाउँछ भनेर पछि।
अनि ल, ल, ल।
गोपाल पनि दुबई छ, उताबाट भाग्यो।
दुबई नै छ, तर जान्छ नि त बिचरा। अर्को पनि त सरो सरी नि त।
यो धुवाले हो कि?
हिमी क्यान्टिन लाग्यो हो।
ल।
कता?
मन एकदम दह्रो गरेर जिन्दगीमा सुख दुःख हरेक आउँछ, तर मन एकदम दह्रो गरेर अगाडि बढ्ने है, राम्रोसँग पढ्ने ल। बुढालाई धेरै माया गर्ने है, है सानो बुढालाई उता गएर माया गर्नुपर्छ।
ल फुल।
आशीर्वाद दियो।
ल बोल एकछिन यहाँ हजुरआमा र बाबासँग।
हेलो, ए कता देखाउनु भएको छ बजेले?
सानो।
अब चाहिँ के गर्नुभएको छ? ए।
अब एक राउन्ड उता जाने।
मिङ्गु, मेरो फोन ल्याउ त।
हुन्छ।
कहाँ
हजुर।
कि माथितिर जाने हो?
अरूको पालामा आशीर्वाद दिनुभयो।
बसिरहनु भएको छ यत्तिकै।
दाइ हुन्छ अनि उमेश हुन्छ।
मैको मार हामी।
कान्छी हुन्छ। ओके, अहिले चाहिँ हाम्रो टिका टालो आशीर्वाद दिने यो कार्यक्रम चाहिँ सकिसकेको छ है।
यहाँ भन्नु न।
अनि त्यस पछाडि यहाँहरूले देखिसक्नु भएको छ। हिजो चाहिँ उता हिजो अस्ति ससुरालीतिर थियो, आज चाहिँ घरमा सबैजना भेला भएर बिदाई कार्यक्रम गरिसकेको छ। यहाँहरूले देखिसक्नु भएको छ। अहिले चाहिँ हामी अब यहाँ घरमा बिदाई कार्यक्रम सकेर अब अहिले चाहिँ माथि घर जाँदैछौँ हामी।
कहाँ घर जाँदैछौँ भने हाम्रो गुमाको माइतमा जाँदैछौँ हामी। अनि मसँग पुक्कु कहाँ जाने सानो? मामा घर जाने हो। आज पुसीसँग मामा घर जाने हो। ल अब हामी जानेछौँ अनि माथि घर गएर एकैचोटि भेट्नेछौँ है त। ओके जाउँ, जाम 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 जाम। देखिन्छ। अहिले चाहिँ हामी माथि घर आइपुगेका छौँ। यो चाहिँ बाबाको कार हो, यो चाहिँ घर हो। ल घर हामी इन्ट्री गर्दैछौँ। पुक्कु कहाँ भागिसकेछ? हजुर नमस्कार आमा, नमस्कार। ए भुन्टुको भिडियो गर्दै आएको छु म त। ल जाम जाम छिटो यहाँ छिटो। ल जाम ल जाम। बुवा नमस्कार। ल ए फेरि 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 चुप्प गरे।
लाज माने छ त नि, लाज लाज शर्मिलो भएको।
घाम घाम थियो होला अघिसम्म त्यहाँ।
घाम थियो।
अहिले चाहिँ हामी यहाँ बुवाको घरमा खाना यो लिने बेला लिँदैछौँ भनौँ न, लिँदैछौँ। अनि यो मलाई स्टाइल चाहिँ एकदम मन पर्यो यो चाहिँ। ल बुवा यो को को हुनुहुन्छ यो?
यो मेरो बाको देहान्त पश्चात मेरो दिमागमा एउटा यस्तो कुरो आयो कि मेरो बा आमाका चाहिँ नि लाइनबाट कतिवटा परिवारहरू भएछन् त भन्ने एउटा चाहिँ नि दिमागमा सोच आयो।
हजुर हजुर।
त्यसपछि सबैको फोटोहरू कलेक्सन गरेर मैले यो चाहिँ एउटा के भन्ने यसलाई ब्यानरै भनौँ होइन, ब्यानर टाइप बनाएको छु।
हजुर
मेरो बाआमा।
हजुर।
सुरुको मेरो ठुल दिदी, त्यस पछाडि मेरो सानो दिदी, त्यस पछाडि म मदन बानिया।
ए ए हजुर।
हामी तिनवटा सन्तान बाको।
हजुर। ए तिनवटा सन्तान। बा आमाको तिनवटा सन्तान तपाईँहरू।
त्यस पछाडि ठुल दिदीको त्यो ठुलो भान्जी कल्पना, माइलो भान्जी बिन्दु, अनि ठुल दिदीकै फेरि माइली छोरी भान्जी पार्वती, सीता ठुल दिदीकै छोरी।
ए ए ए ए
यी पाँचवटा लगातार ठुल दिदीको छोरीहरू भएपछि अनि फेरि ठुल दिदीको दुईवटा छोरा भए, विनोद मेरो भान्जा, ठुल दिदीकै छोरा।
ए ए ए ए
अनि त्यस पछाडि भान्जा त्यो उमेरको सिनियरिटीमा अर्को भान्जा ठुल दिदीकै भान्जा चाहिँ यहाँ तल पर्नु भएको अर्जुन।
ए ओ त
अर्जुन। यी सबै मेरो ठुल दिदीका छोरा विनोददेखि लिएर अर्जुनसम्म 5 2 7 जना मेरो ठुल दिदीको परिवार हो।
ए हजुर।
अनि सानो दिदीको मेरो चाहिँ बच्चा बच्ची भएन, उहाँको बच्चा बच्ची छैन।
ए
अनि त्यस पछाडि मेरो मिलन बानिया,
ए
त्यस पछाडि फेरि ठुल दिदीकै यहाँ भान्जी आउनु भएको अन्जु है, ठुल दिदीको धेरै ढाकिया छ यहाँ।
ए ए
अनि त्यस पछाडि फेरि मेरै आयो मेरो सङ्गीता नानी, फेरि सुस्मिता, त्यस पछाडि फेरि अर्को जेनेरेसन भान्जीहरूको छोराहरू सुरु भयो, ठुल दिदीका दिदीका छोरीहरूको सन्तान सुरु भयो।
ए हजुर। ए
त्यो मिलन मेरो ठुलो भान्जीको छोरा, अनि जेनिसा माइलो भान्जीको छोरी, अब यी भान्जीहरूका है त ठुल दिदीको लाइनबाट।
ए ए ए
अनि सुमन यो भान्जीको, नमन भान्जीको, सौरभ भान्जीको छोरा, प्रतीक्षा भान्जीकै छोरा, सबै ठुल दिदीको। अनि प्रतिभा पनि भान्जीकै छोरी, समीक्षा भान्जीको छोरी, आश्विन भान्जीको छोरा, सायन भान्जीको छोरा।
हजुर। हजुर।
त्यस पछाडि फेरि हाम्रो लाइन सुरु भयो सहना, यो नाम चेन्ज भएको छ, यिनीहरूको नाम साटा साट दिदी बहिनी नाम साटे होइन, त्यो साहना हुनुपर्छ त्यहाँ ठुलो, हामी थोते पनि भन्छौँ।
ठुलो
अनि सुप्रिमा यहाँको गोठे पनि भन्छौँ हामी यिनलाई। र यो लास्टको बाको सम्झनामा उहाँले देखेका।
अहिले चाहिँ हामी खाजा खाएर बाहिर निस्केका छौँ अब फोटोसुटको लागि। अनि एक दुई शब्दहरू एकदम बुवाको मुखबाट एक दुईवटा शब्दहरू पनि हामी लिनेछौँ।
अहिले चाहिँ अब फोटोसुट हुँदैछ है। ल
फोटोसुट गर्न लागेको हामी चाहिँ। बुवा मम्मी हुनुहुन्छ, भाउजू दाइ चाहिँ अहिले हुनुहुन्न।
ल, अहिले चाहिँ हामी खाइपी गरेर यहाँनिर अब बुवाको मुखबाट आशीर्वादको कुराहरू सुन्ने होला नि होइन? ल
नमस्कार। आज हाम्रो तृप्ति नानीको भोलि चाहिँ युएसए को शुभ साइत हुँदैछ र भयङ्कर व्यस्तताको बावजुद पनि आज हामीलाई 1 घन्टा उहाँले उपलब्ध गराउनु भयो। एउटा जानभन्दा पूर्वको यो सानो अविस्मरणीय भेट, यसलाई हामीले सधैँ आफ्नो मोबाइलमा, हाम्रो दिमागमा, हृदयमा साँचेर राख्नेछौँ। र जाँदा जाँदै नानीलाई पनि शुभयात्रा, राम्रोसँग सेफली उहाँ पुग्नुहोला र उहाँ पुगेपछि पनि यहाँको एकदम उत्तर उत्तर प्रगतिको हामी सदैव कामना गरिरहेका हुन्छौँ र शुभ आशीर्वाद पनि छ। र एउटा सल्लाह देश र हामीलाई कहिल्यै नबिर्सिनु होला, त्यस्ता परिस्थिति त्यस्ता मोडहरू आउलान् र यो क्षणले हामीलाई सम्झाइरहनेछ भनेर पनि आशा गरेका छौँ। ल, उत्तरोत्तर प्रगतिको कामना, शुभयात्रा। फेरि पनि हामी भोलि जाने बेलामा भेट हुनेछौँ। तथापि भइएन भने पनि यहाँको सफल यात्राको चाहिँ कामना गर्दै भविष्यको एकदम भयङ्कर प्रगतिको पनि कामना गर्दछौँ। हामी यो सम्पूर्ण परिवारको तर्फबाट मैले फेरि पनि नानीलाई शुभयात्रा शुभकामना भन्न चाहेँ।
हस्, ल धन्यवाद।
धन्यवाद बुवा, नानी नमस्कार, एकदम धेरै धेरै नानीलाई आशीर्वाद।
अरू केही छ भने भन्नु आमा।
भन्ने आउँदैन फेरि।
ल, सबैको आशीर्वाद लिएर जानेछ होइन? सबैको के भन्छ त्यो सल्लाह सुझावहरूलाई मनमा लिनेछ र त्यही अनुरूप अघि बढ्नेछ भन्ने हामीले आशा लिएका छौँ। ल thank you.
धेरै लामो सुत्छ सक्दैन।
ल बुढीलाई मैले गिफ्ट दिन्छु अब है। गिफ्ट त केही नै होइन, नर्मल गिफ्ट हो।
बत्ती।
ल खोल, खोलेर हेर त गिफ्ट। अलिकति बेसी छ, कुच्चो छ है।
अनि कुच्ची छ नि।
खै त देखाउ त।
Victoria entertainment private limited.
5 इयर्सको है
के हो 5 इयर्सको चाहिँ?
ट्रेनिङ, 5 इयर्सको ट्रेनिङ दिएको। ल अर्को हेर,
2025। ओ डायरी, कस्तो राम्रो।
फर्स्टबाट हेर न, फर्स्टबाट राम्रोसँग पल्टाएर सुरुबाट के।
गुड टाइम, कस्तो राम्रो कलरै मन पर्यो मलाई त।
हो,
कसो OMG, कस्तो राम्रो, कस्तो राम्रो देखेको।
अब मलाई याद आउँदै यो डायरीमा लेख्ने
मैले पहिला यही मन परिरहेको कलर के कसो थाहा भयो यो कलर मनपर्छ भनेर?
थाहा छ नि मलाई।
के गर्नुपर्ने? बिहान 5 बजे उठ्नुहोस्, हरेक दिन 30 मिनट व्यायाम गर्नुहोस्, हरेक दिन पुस्तक पढ्नुहोस्, बजारको खानेकुरा छोड्नुहोस्, राति 10 बजे भन्दा पहिला सुत्नुहोस्, सोसियल मिडियाको प्रयोग कमभन्दा कम गर्नुहोस्।
फेरि रोइदिइरहेको त्यसै। ल अरू नभएर ल।
अझै धेरै लेख्नुपर्छ नि। ओ गर्ने।
अझ हतारमा नत्र दुई चारवटा मिठो मिठो शब्दहरू लेख्नु लागेको थियो।
ड्याडीले फोटो निकाल्नु भन्नुभएको थियो।
रोको पो।
धन्यवाद।
मन पर्यो?
अँ।
ल।
भयो भयो, बन्द गर्नु।
रोइरहेछ। ल, यही हो मेरो गिफ्ट। अरू त अब अस्ति नै दिइसक्यो के अरे।
कस्तो राम्रो हो।
ल बाई।
बाई।